कर्फ्यू लागेको र निषेधाज्ञा जारी भएको दिनदेखि नै हामीले नेपालमा रहेका पर्यटकहरूलाई विभिन्न माध्यमबाट एयरपोर्टसम्म, एयरपोर्टदेखि होटलसम्म होइन यातायातको लागि सहजीकरण गरिरहेछौँ। अहिले तथ्याङ्कका हिसाबले हेर्ने हो भने सेप्टेम्बर 1देखि सेप्टेम्बर 8सम्म जुन दिन आन्दोलनको दिन थियो त्यो दिनसम्म 25,500 जस्तो पर्यटकहरू नेपाल आगमन भएको छ होइन, बाह्य देशका यात्रुहरू। र यसरी अनुमान गर्ने हो भने अहिले नेपालमा करिब 12,000देखि 15,000 पर्यटकहरू अझै रहेको हुन सक्ने हाम्रो अनुमान छ। र सरसर्ती हेर्दाखेरि चाहिँ अहिले पर्यटकहरू काठमाडौँमा, पोखरामा र केही पदयात्राहरू अन्नपूर्ण, एभरेस्ट, लाङटाङ जस्ता पदयात्राहरूमा र केही राष्ट्रिय निकुञ्ज वरिपरिका क्षेत्रहरूमा हुनुहुन्छ। धेरैजसोको चासो अब पदयात्रामा हुनुभएका पर्यटकहरूलाई त्यति समस्या छैन होइन, उहाँहरू आफ्नो रुटिनमा हुन्छ। तर जसले पदयात्रा सकाएर फर्किने क्रममा हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ केही अप्ठ्यारो हो। त्यसमा हामीले स्थानीय निकायसँग, अध्यागमनसँग, यो विमानस्थलका अधिकारीहरूसँग, उहाँहरूसँगको समन्वयमा सहजीकरण गरिरहेका छौँ। अहिले काठमाडौँको हकमा हामीले 3टा रुटमा सटल बस चलाएका छौँ, जसले एयरपोर्ट जाने र एयरपोर्टबाट आउने पर्यटकहरूलाई देखि एयरपोर्टसम्मको सटल बस सुरु भएको छ।